आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म राजेश श्रेष्ठ। आजको एपिसोड निकै विशेष रहेको छ। हामीसँग हुनुहुन्छ खेलकुद थेरापीलाई नेपालमा व्यावसायिक उचाइमा पुर्याउँदै आउनुभएका विशेषज्ञ डाक्टर सुरज भुसाल। उहाँको अनुभव, यात्रा र खेलाडीको स्वास्थ्यबारे महत्त्वपूर्ण दृष्टिमा आज हामी खुल्ला संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हामी अलिकति विषयवस्तुतिर जाउँ। यो खेलकुद थेरापिस्ट बन्नलाई चाहिँ तपाईँलाई प्रेरणा कहिले र कसरी मिल्यो? यो पेसागत यात्रा कसरी सुरु भयो तपाईँको?
सर्वप्रथम चाहिँ फिजियोथेरापी सब्जेक्ट मैले चाहिँ +2 साइन्स बायोलोजी पढिसकेपछि जब म आफ्नो होम टाउन बुटोलदेखि काठमाडौँ आएँ, त्यतिखेर चाहिँ हाम्रो पहिला चाहिँ मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्ने चलन जुन अहिले पनि यद्यपि वर्तमान अवस्थामा पनि छ, त्यो बेलामा चाहिँ पढ्न जाँदाखेरि चाहिँ यो फिजियोथेरापी भन्ने सब्जेक्ट सुने मैले र यसो सुन्दाखेरि मलाई आफैलाई चाहिँ एउटा इन्ट्रेस्ट जाग्यो भनौँ न। र यो मैले 2005 तिरको कुरा गर्दैछु, आजभन्दा 20 वर्ष अगाडिको कुरा। र त्यो बेलामा चाहिँ नेपालमा खासै फिजियोथेरापी त्यति प्रचलितमा पनि थिएन र पाठ्यक्रममा पनि त्यो बेला चाहिँ थिएन। त्यसपछि हामी चाहिँ इन्डिया गएर फिजियोथेरापी भन्ने सब्जेक्ट पढ्नलाई हामी साउथ इन्डिया गएर पढ्यौँ, साथीभाइहरू पनि थिए। खासै प्रेरणाको स्रोत भन्दा पनि अलिकति खेलकुदमा म बच्चे बेलादेखि पनि फुटबल खेल्थेँ म।
सुरुदेखि नै तपाईँलाई चाहिँ फिजियोथेरापिस्ट बन्नलाई नै उ थियो कि अथवा म चाहिँ अब डक्टरी पेसा अब सँगसँगै त्यो गर्छु भन्ने खालको तपाईँको के थियो?
एक्ज्याक्टली मेडिकल पेसा नै मेरो एउटा पेसा रहन्छ भनेर नै मैले बायोलोजी चुज गरेको थिएँ। र त्यो सन्दर्भमा अगाडि बढ्दै गर्दाखेरि काठमाडौँ आएपछि त्यो फिजियोथेरापी भन्ने विषय जुन मैले सुने मलाई पनि नयाँ लाग्यो र त्यो विषय कसैको प्रेरणाको स्रोत भन्दा पनि त्यहाँ बुझेको आधारमा चाहिँ मलाई पढ्ने इच्छा भएको, अनेस्टली भन्नुपर्दा चाहिँ।
यो प्रारम्भिक दिनहरूमा चाहिँ तपाईँलाई चाहिँ यो क्षेत्रप्रति प्रतिक्रियाहरू चाहिँ कस्तो मिल्दै गयो तपाईँ एज अ एउटा थेरापिस्ट भएर आउनु भएपछि?
अब मेरो फिजियोथेरापीको यात्रा भनेको 2006मा मैले ब्याचलर जोइन गरेँ, 2013मा मैले मास्टर्स गरेँ होइन। मास्टर्स पनि मेरो हाड जोर्नी र खेलकुद विशेषज्ञतामै मास्टर्स गरेको मैले चाहिँ। त्यसपछि लगत्तै आउने बित्तिकै चाहिँ अब मेरो एउटा भाग्य पनि भन्छु मैले नेपालको राष्ट्रिय फुटबल टिम हेर्ने महत्त्वपूर्ण एउटा अनुभव अथवा भूमिकामा म रहन पाएँ। 4 वर्ष त्यसमा काम गर्दै जाँदाखेरि
त्यो नै तपाईँको टर्निङ पोइन्ट थियो खेलकुद क्षेत्रमा प्रवेश गर्ने।
एक्ज्याक्टली इन्ट्री पोइन्ट मेरो त्यही नै भयो र त्यो पनि एउटा म्यासिभ नै भयो भनौँ न। अब जो कोही पनि स्पोर्ट्स फिजियोथेरापिस्टको एउटा के सपना रहन्छ भन्दा कुनै न कुनै एउटा राष्ट्रिय टोली, त्यो फुटबल पनि हुन सक्ला, भलिबल पनि हुन सक्ला, क्रिकेट पनि हुन सक्ला, त्यस्तोमा चाहिँ गर्ने एउटा सबैको ड्रिम जस्तो नै हुन्छ। त्यो मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएँ र त्यसपछि नै मेरो एउटा खेलकुदप्रति चाहिँ मोह झन बढ्दै गयो र आजको दिनमा पनि डाइरेक्टली वा इन्डाइरेक्टली रूपमा म नेपाली खेलकुदसँग कतै न कतै रूपमा चाहिँ टचमै छु।
यसको अवसर चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभयो?
यस्तो छ, यसमा चाहिँ हाम्रो एकजना सिनियर दाई हुनुहुन्छ, उहाँ त अहिले अमेरिकामा हुनुहुन्छ, डाक्टर डेजिप थापा भनेर। उहाँले छोड्ने कुरा गर्दै गर्दाखेरि फेरि अर्को दाई मेरो सम्झिनै पर्छ, सञ्जित खड्का, उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ क्लबमा चाहिँ एज अ फिजियोथेरापिस्ट काम गरिराख्नु भएको थियो मनाङ मर्स्याङ्दी क्लबमा। अनि उहाँले चाहिँ एप्रोच गरिसकेपछि त्यो बेला अहिले मैले त्यो नाम सम्झिनै पर्छ, हाम्रो त्यति बेलाको उपाध्यक्ष स्वर्गीय ललित कृष्ण श्रेष्ठ दाई, जसलाई मैले अहिले पनि स्मरण गर्न चाहन्छु। र मेरो साथीको एउटा रिलेटिभ पढ्ने हिसाबले चाहिँ एउटा डोर टु डोर कनेक्सन जस्तो भएर अनि मैले चाहिँ भनौँ न नेपाली फुटबलमा चाहिँ मेरो एकदमै मिल्ने साथी समित कतिला श्रेष्ठ हुनुहुन्छ, उहाँको ललित कृष्ण श्रेष्ठ दाईसँग चिनजान भएको नाताले चाहिँ ल यस्तो यस्तो अफर आएको छ गर्ने हो त भन्दाखेरि त्यतिखेर म घरमै थिएँ, बुटोलमा भर्खर भर्खर पढाइसकेर आएको, म आफ्नै घरमै थिएँ त्यतिखेर, बुटोलमै सानो जब गरिरहेको थिएँ। त्यसपछि मैले त्यो सौभाग्य अवसर पाएपछि मैले उता सबै छोडेर ल ठिक छ फुटबलमा गर्ने भनेर मेरो यात्रा चाहिँ त्यसरी सुरु भएको।
यो खेलाडीको मानसिक पक्षमा उपचार चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ यो?
एकदमै राम्रो क्वेसन गर्नुभयो। यो मानसिक भन्ने चिज खेलाडीको मात्रै रहँदैन, हरेक व्यक्तिमा पनि यसको असर रहन्छ, त्यो एकदमै बुझ्न जरुरी छ। जे चिज काम गर्छौँ हामीले, जुनसुकै खेल खेल्छौँ अथवा काम गर्छौँ, त्यसमा हाम्रो मेन्टल एस्पेक्ट सधैँ हाबी रहन्छ। र यसमा चाहिँ एउटा मानसिक कुरालाई खेलाडीको रूपमा मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ रिकभरीको कुरादेखि लिएर फाइनेन्सको कुरादेखि लिएर यो कुराहरूले एउटा मानसिक रूपमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ खेलाडीमा। खेलाडी मैदानमा उत्रिँदाखेरि खेलमा मात्रै सोच्ने वातावरण बनाउन सकियो भने त्यो खेलाडीले 100% दिन सक्छ। होइन त्यो सबै कुरा कम्पोनेन्टलाई हामीले एड्रेस गर्न सकिएन भने खेलाडीको एउटा भनौँ न करियरमै पनि उसको जुन हामीले अपेक्षा गरेको हुन्छ खेलप्रति त्यो चाहिँ नपाउन सक्ने अवस्था डेफिनेटली रहन्छ। र हामीले धेरै विदेशी खेलाडीहरूको पनि हेर्ने गर्छौँ, कहिलेकाहीँ के हुन्छ आउट अफ फर्म हुन्छ खेलाडी, सधैँ एकनासको हुँदैन, त्यो बेला उसमा गुज्रिरहेको मेन्टल स्ट्रेसको कुराहरूलाई हामीले एड्रेस गर्नै पर्छ र त्यो कुरालाई कसरी हटाउन सकिन्छ भनेर अहिले त अब तपाईँको भनौँ न मेन्टल काउन्सिलिङदेखि लिएर हरेक कुराहरू पनि हामीले खेलकुदमा चाहिँ इम्प्लिमेन्ट गर्ने विदेशमा चाहिँ हामीले त्यो देखिरहेकै हुन्छ। साइकोलोजिकल फ्याक्टरहरूलाई साइकोलोजिकल काउन्सिलर पनि हुन्छ टिमहरूमा, त्यो कुरालाई एड्रेस चाहिँ डेफिनेटली गर्नै पर्छ, किनभने मेन्टल एस्पेक्ट हाम्रोमा आजको दिनमा नेपाली खेलकुदमा एउटा नेग्लेक्टेड पक्ष हो, त्यसलाई पनि हेर्न चाहिँ जरुरी देखिन्छ।
यो फिजिकल सँगसँगै खेलाडीलाई चाहिँ मानसिक रूपमा पनि तयार गर्नु पर्यो। त्यसलाई चाहिँ हिम्मत दिलाउनको लागि चाहिँ तपाईँले प्राय कुनै केही त्यस्तो प्रयोग गर्नु भएको छ?
अब यस्तो छ, म त अब मेडिकल लाइनको भएँ होइन, हाम्रो साइडबाट हुन सक्ने कुरा चाहिँ हामीले डेफिनेटली 100% नै दिइरहेको हुन्छौँ र दिन सक्ने कुराहरू दिन्छौँ। अप्टिमम रिसोर्सेसहरूलाई युज गरेर हाम्रो देशअनुसार केसम्म गर्न सकिन्छ भन्ने कुरालाई डेफिनेटली गरिन्छ। र त्यो बाहेक अब व्यक्तिगत क्रेडिट लिए जस्तो पनि हुन सक्ला, तर के हो त भन्दा हाम्रो खेलाडीहरूले त जुनसुकै खेलको भयो भने 12 महिना त आबद्ध हुँदैन, उनीहरू एउटा प्रोफेसनल लिगबाट टाढा भइसकेपछि पनि उनीहरू अरू टुर्नामेन्ट खेल्न जाँदा घाइते भएको अवस्था रहन्छ, जसमा चाहिँ त्यति हेरविचार गरिएको हुँदैन, चाहे त्यो सङ्घ होस् अथवा सरकार नै होस्। त्यो बेलामा म एज अ फिजियोथेरापिस्ट गरिदिन सक्ने कुरा भनेको त मैले मेडिकल एस्पेक्टबाट मात्रै हेरिदिन सक्छु। त्यो कुरामा डेफिनेटली थोरै धेरै त्यो बाहिरबाट एनालाइसिस गर्ने कुराहरू हो जो खेलाडीहरू मबाट लाभान्वित हुनुभएको थियो होला विगतमा र अहिले पनि हुनुहुन्छ होला। तर मैले सक्दो खेलाडीलाई इन टर्म्स अफ ट्रिटमेन्ट र इन टर्म्स अफ फाइनेन्स मैले खेलाडीहरूलाई डेफिनेटली आफ्नो साइडबाट धेरै नै गरेको जस्तो चाहिँ लाग्छ।
यो अहिले नेपाली खेलाडीको नि स्वास्थ्यप्रति दिने प्राथमिकताहरू चाहिँ कतिको छ?
अब यस्तो छ, जस्तो मैले भने नि यो अलिकति धेरै कुराहरू चाहिँ खेलकुदमा नेग्लेक्टेड पक्ष छ कि जुन अघि तपाईँले एउटा राम्रो प्रश्न राख्नुभयो, मेन्टल एस्पेक्टको कुरालाई जोड्नु भएको छ। त्यसै गरी यो हेल्थ रिलेटेड इस्यु पनि एकदमै इम्पोर्टेन्ट छ। अब हाम्रो खेलाडीहरूमा अझै पनि के छैन भन्दाखेरि तपाईँ कुनै पनि खेल खेल्दै हुनुहुन्छ अथवा कुनै पनि मेजर टुर्नामेन्ट खेल्दै हुनुहुन्छ भने त्यसको प्री फिजिकल एक्जामिनेसन टेस्टहरू होइन, मेडिकल टेस्टहरू धेरै खेलमा अहिले पनि भएको पाइँदैन। लिगहरू त तमाम भइरहेको अवस्था छ, भनेपछि त्यो लिग खेल्नुभन्दा अगाडि पनि त्यो खेलाडी सक्षम हो कि होइन, उसको सबै हेल्थ कम्पोनेन्टले उसलाई खेल्नको लागि अलाउ गर्छ कि गर्दैन भन्ने कुरा ठुलो क्वेसन मार्क छ, जसमा चाहिँ हाम्रोमा प्री फिजिकल एक्जामिनेसन टेस्टहरूदेखि लिएर सबै कुरा गर्नु पऱ्यो नि त। उसको मुटुको अवस्था हेर्नुपर्ने हुनसक्छ, उसको फोक्सोको अवस्था हेर्नुपर्ने हुनसक्छ, नर्मल एउटा रुटिन एक्जामिनेसन गर्नुपर्ने हुनसक्छ। एज अ फिजियोथेरापिस्ट हामीले उसको मांसपेशीको अवस्था हेर्नु पऱ्यो, जोर्नीको अवस्था हेर्नु पऱ्यो। यो कुराहरू सबै एनालाइसिस गरेपछि मात्रै he is fit to play or she is fit to play भन्ने कुरा चाहिँ एउटा हामीले बेन्च मार्क क्रिएट गर्न सक्यौँ भने त्यसले के गर्छ त भन्दाखेरि दुईवटा कुरा त्यसलाई बेनिफिट दिन्छ। एउटा खेलाडीको करियरलाई पनि लङ टर्म रनसम्म हेल्प गर्ने भयो, खेलाडी घाइते पनि हुने भएन, मेजर इन्जुरीबाट जोगिने भयो, नम्बर वान। नम्बर टू, हाम्रो जस्तो देशमा खेलाडी उत्पादन गर्न एकदमै गाह्रो छ, किनभने ग्रासरुट एकदमै विक छ। जुनसुकै तपाईँले खेलको पनि हेर्नुहोस्, football, cricket, volleyball, whatever, badminton होइन, अथवा भनौँ न बास्केटबल, हाम्रो ग्रासरुट एकदमै विक भइसकेपछि एउटा खेलाडी तयार पार्न त 10 देखि 15 वर्ष लाग्छ र सानो कुराको नेग्लेक्ट गर्दाखेरि त्यसले मेजर इन्जुरी फेस गरेर करियर नै धरापमा परेको हामीसँग धेरै उदाहरणहरू छ। त्यो भनेको एउटालाई राष्ट्रलाई पनि लस भयो, त्यसप्रति गरेको लगानी, उसको समय, राष्ट्रले एउटा राम्रो खेलाडी सानो नेग्लिजेन्सीले गर्दा गुमाउनु भनेको त्यो खेलाडीको लागि त एकदमै पीडादायक अवस्था भयो भयो नै, सँगसँगै देशको लागि पनि एउटा ह्युज लस हो जस्तो बुझेको छु मैले।
यो त भयो तपाईँले एउटा प्रिपेयर बनिसकेको टिमको लागि फिजियो गर्दै गर्दाको अनुभवले त्यो भन्यो तपाईँलाई। जस्तै ग्रासरुटमा नै उत्पादन गर्दाखेरि नै यो फिजियो आवश्यक छ कि छैन?
होइन, मैले फिजियोथेरापीलाई तिनवटा एस्पेक्टबाट हेर्छु। एउटा इन्जुरी प्रिभेन्सनको कुरा हेर्नु पर्यो, म्यानेजमेन्टको कुरा हेर्नु पर्यो र रिकभरीको कुरा हेर्नु पर्यो। सकेसम्म त खेलाडी कोही पनि घाइते नहोस् भन्ने सोच्नु पर्यो नि, त्यो भनेको इन्जुरी प्रिभेन्सन भयो। त्यसमा पनि फिजियोथेरापिस्टको रोल महत्त्वपूर्ण छ। फिजियोथेरापिस्टको मात्रै रोल होइन, त्यसमा धेरैजनाको रोल छ, जस्तो डाइटिसियनको रोल छ, मेडिकल डक्टरको रोल होला, फिटनेस ट्रेनरको रोल होला, अघि नै तपाईँले प्रश्न गरिसक्नु भएको छ, एउटा काउन्सिलर, साइको काउन्सिलरको रोल होला, सबैको रोल छ। त्यसपछि आयो अब म्यानेजमेन्टको पाटो।
घोडा चढ्ने मान्छे त डेफिनेटली लड्न सक्छ, त्यसको लागि पनि प्रिपेयर त हुनु पऱ्यो नि त। हामी खेलाडी भइसकेपछि घाइते हुँदैन भनेर कसैले पनि ग्यारेन्टी गर्न सकिँदैन। भनेपछि कुनै न कुनै फेजमा खेलाडीलाई सानो ठुलो चोटपटक लाग्न सक्छ। भनेपछि त्यो चोटपटकको म्यानेज गर्ने एउटा म्यानेजमेन्ट पार्ट भयो र अर्को भनेको रिकभरी पार्ट भयो। भनेपछि त्यो भइसकेपछि उसलाई कमब्याक गराउनको लागि पनि महत्त्वपूर्ण भूमिका छ र तिनवटा एस्पेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, injury prevention, management and recovery.
यो सँगसँगै अहिले चाहिँ धेरै क्लबहरूमा चाहिँ फिजियो अनि मेडिकल टिम नै नभएको अवस्था पनि हामी देख्न सक्छौँ। यो स्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले योभन्दा अगाडि पनि धेरैवटा अन्तर्वार्ता दिइसकेको छु, नेसनल टेलिभिजन मार्फत, पत्रिका मार्फत पनि मैले सर्टेन कुराहरू अहिले अनलाइनको मार्फत पनि मैले दिइरहेको हुन्छु बेला बेलामा। देश अनुसारको भेष हो, त्यो कुरामा म एकदमै स्पष्ट छु। तर त्यो भन्दै गर्दा बेसिक चाहिने कुरालाई हामीले नेग्लेक्ट गर्न मिल्दैन। आजको दिनमा एउटा टिममा डक्टर पनि नहुन सक्छ, फिजियो पनि नहुन सक्छ, डाइटिसियन पनि नहोला, फिटनेस ट्रेनर पनि नहोला, तर एमोङ this एउटा कुन छान्नुहुन्छ र कुन इम्पोर्टेन्ट छ भनेर भन्नुहुन्छ भने म एज अ फिजियोथेरापिस्ट भनेको होइन, तपाईँले वर्ल्डमै हेर्नु, रिसर्चहरू हेर्नु, आर्टिकल हेर्नु, who is the first person to give the most service in terms of recovery, in terms of management भनेर भन्दै गर्दाखेरि प्राइम निड चाहिँ फिजियोथेरापिस्टकै देखिन्छ। यो मैले नेपालमा म एज अ फिजियोथेरापिस्ट भएर भनेको होइन, यो वर्ल्डमै त्यस्तो। तर मलाई चाहिँ के चाहिन्छ भन्दाखेरि फिजियोथेरापिस्ट मात्रै होइन, डक्टर पनि चाहिन्छ भन्ने व्यक्ति हो म। र आजको दिनमा तपाईँले भने जस्तो गर्दा धेरै टिममा त फिजियोथेरापिस्टै छैन, मेडिकल टिमको मान्छे नै छैन। अब तपाईँ आफै सोच्नुहोस्, हामी रिजल्टको अपेक्षा गर्छौँ, फुटबलमा इन्डियालाई किन हराएनौँ भन्छौँ, क्रिकेटमा किन दुबई युएईलाई हराएन भनेर हामी हेर्दै गर्दाखेरि यो पार्टलाई चाहिँ कसले हेर्ने त, होइन? यो पार्टलाई नेग्लेक्ट गरियो भने लङ टर्म रनमा चाहिँ खेलाडीको चाहिँ 100% फिटनेस नआउन सक्छ। आखिरीमा at the end of the day खेलाडी खेल्ने भनेको त फिटनेसको कुरा हो, इन्जुरी प्रिभेन्सनको कुरा, पर्दा पछाडिको कुरा।
यो त अलिकति पर्दा पछाडिको पनि कुरा हो।
हामी त पर्दा अगाडिको त हिरो नै होइन, खेल्ने त ग्राउन्डमा खेलाडी नै हो, तर तिनीहरूलाई त
एउटा स्वस्थ खेलाडी उत्पादन अथवा त्यसलाई फिट गराउने जिम्मा त तपाईँहरूको हुन्छ।
हामी हो, होइन, हामी हो भनेपछि यो कुरालाई नेग्लेक्ट गरेको देखिन्छ। र यदि साँच्चीकै हामीले अन्तर्राष्ट्रिय जगतमा हामीले पदक खोज्छौँ, एसियाडमा पदक खोज्छौँ, एसिया कपमा पदक खोज्छौँ भने यो कुराहरूलाई चाहिँ एड्रेस गर्न जरुरी देख्छु र सम्बन्धित निकाय, नेपाल सरकार, होइन, यो कुरामा चाहिँ अलिकति अवेर हुन जरुरी छ मेरो बुझाइमा चाहिँ।
यो खेल सङ्घहरूले चाहिँ अहिले मेडिकल संरचना बलियो बनाउन चाहिँ के कस्तो कदम उठाउनु पर्ला?
जस्तो अब मैले देखेको त मेरो परिकल्पना कस्तो छ भन्दाखेरि तपाईँको एउटा स्पोर्ट्स युनिभर्सिटी नै हुनुपर्छ, खेलकुद विश्वविद्यालय, which is related to sports science, होइन। अब स्पोर्ट्स साइन्सको एउटा कोर्स त चलिरहेको छ त्रिभुवन युनिभर्सिटीमा, जसमा म एज अ भिजिटिङ फ्याकल्टी पनि आफैले गएर पनि फिजियोथेरापी रिलेटेड क्लासेसहरू मैले लिइरहेको छु विगत 2 वर्षदेखि। तर त्यो भन्दै गर्दा हामीले स्पोर्ट्स युनिभर्सिटीको अवधारणालाई इम्प्लिमेन्ट गर्न सक्यौँ, सानोबाट ठुलै नै बनाउने हो। एकैचोटि अब हामीले भनौँ न रियल म्याड्रिडको जस्तो, म्यान्चेस्टर युनाइटेडको जस्तो, चेल्सीको जस्तो पनि होइन, म त्यो पनि भन्दिनँ। अब इन्डियामा गयो भने बिसिसिआईकै कस्तो ठुलो ठुलो एकाडेमीहरू छ जहाँ चाहिँ हस्पिटलहरू नै छ, म त्यो पनि अपेक्षा राख्दिनँ हाम्रो देशमा। तर के हो त भन्दा सुरुवात गर्न जरुरी छ, देश अनुसार बेस सानो कदम चालेर एउटा स्पोर्ट्स युनिभर्सिटीको, स्पोर्ट्स हस्पिटलको अवधारणालाई अगाडि ल्याउन सकियो भने हाम्रो खेलकुद जगतले एक लेभलमा फड्को मार्छ भन्नेमा दुई मत छैन।
देश संसारको भेष। यो मैदानमै प्राथमिक उपचारहरू चाहिँ हुनु नसक्नुको अवस्थाहरू कसरी हेर्नुहुन्छ तपाईँले अहिले यो नर्मल्ली एउटा खेलाडी घाइते हुँदै गर्दाखेरि?
अब अघि सुरुमै हामीले कुरा गरियो, पहिलो कुरा त कतिपय खेलकुदहरू यस्तो छ जहाँ मेडिकल टिमको मान्छे नै छैन भनेपछि अब तपाईँले भनेको प्राथमिक उपचार कसले गरिदिने, सिम्पल एउटा कुरा त्यो छ।
छैन।
अर्को कुरा के छ भन्दाखेरि रिसोर्सेसहरूको पनि कमी छ हामीसँग। जस्तो अब तपाईँलाई एउटा ग्राउन्डमै कोही घाइते भयो, खेल्दा खेल्दा कोर्टमै घाइते भयो भने त त्यहाँ त फर्स्ट एड बेसिक रिक्वायरमेन्टको सामानहरू त एभाइलेबल हुनु पऱ्यो नि त, भनेपछि त्यो नै हामीसँग कमी छ। नम्बर 2। नम्बर 3 के हो त भन्दाखेरि कतिपय कुराहरू यस्तो पनि छ, प्राथमिक उपचार जुन हाम्रो भाषामा फर्स्ट एड म्यानेजमेन्ट भन्छ, त्यसमा चाहिँ नन मेडिकल प्रोफेसनल्सहरूले पनि त्यो उपचार गर्न सक्छ। फर इक्जाम्पल एउटा सिपिआरको कुरा दिन्छु, हाम्रो भाषामा कार्डियो पल्मोनरी रिससिटेसन भन्छौँ। मान्छे एकैचोटि बेहोस भयो भने हामीले छातीमा गएर प्रेस गर्छौँ नि, त्यो सिपिआर दिनलाई त त्यहाँ फिजियोथेरापिस्टै चाहिएन नि, डक्टरै चाहिएन नि त।
छैन।
त्यहाँ आफ्नो साथीले पनि दिन सक्यो, रेफ्रीले पनि दिन सक्यो, त्यहाँ भएको नजिकको अफिसियलले पनि दिन सक्यो। भनेपछि यो बेसिक फर्स्ट एडको म्यानेजमेन्टको कुराहरूलाई हामीले को कोलाई सिकायौँ त, खेलाडीलाई कतिको अवेर गरायौँ, अफिसियल्सहरूलाई कतिको अवेर गरायौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ।
यो लामो समय तपाईँ फुटबलको फिजियो भएर हेर्नुभयो, यसमा चाहिँ तपाईँले के के कुराहरू चाहिँ अलिकति आवश्यक छ अथवा यो कुरा चाहिँ अलिकति सुधार भएको छ भन्ने तपाईँलाई त्यस्तो केही छ?
होइन, डेफिनेटली अब मैले यो 12 वर्षको दौडानमा मैले नेपाली खेलकुदमा काम गरेको हिसाबले फर्स्ट कुरा मैले पहिलेदेखि भन्दै गइरहेको छु, हाम्रो देशमा कस्तो छ भन्दाखेरि नीति एकदमै राम्रो बन्छ जे चिजको पनि। तपाईँले हाम्रो देशकै संविधान हेर्नुहोस्, एकदमै राम्रो छ, तर हामी गरिब छौँ, भ्रष्टाचार झन्भन्दा झन् बढेको भन्छ सबैजना। भनेपछि परिवर्तन कहाँबाट हुनु पर्यो भन्दा नियतबाट परिवर्तन हुनु पर्यो। नीति त जे पनि बनाउन सकियो, तर मान्छेको नियत परिवर्तन हुनु पर्यो। साँच्चीकै हामीले गर्न चाह्यो भने मैले ठुलो चेन्जेस एकैचोटि ल्याउनुपर्छ भन्ने मान्छे नै होइन, सानो नै गर्ने हो। तर पहिलाभन्दा अहिले तपाईँले फरक के भन्नुहुन्छ भन्दाखेरि त्यो कुरामा म त खुसी त छु, तर सेटिस्फाइड छैन कि। I am happy but not fully satisfied. मैले 12 वर्ष अगाडि गर्दा र 12 वर्षको प्री र पोस्ट एनालाइसिस गर्दाखेरि त एउटा ग्राफ त अलि माथि जानुपर्ने हो नि त, होइन? ग्राफ के गएको छ जस्तो देखिन्छ भने त प्लेटोमै छ जस्तो देख्छु क्या मैले, एज it is अलिकति केही हो कि होइन,
टेक्नोलोजी परिवर्तन हुँदै जाँदा पनि पुरानै शैलीमा चाहिँ उपचार पद्धति भयो।
पुरानै शैलीमा भयो भन्ने चाहिँ मेरो बुझाइ रहन्छ, होइन? तर अब फरकै नभएको भन्ने कुरा त होइन, तर अब जुन रूपमा अलिकति भए पनि यतिसम्म भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ भएको छैन। थोरै चेन्ज त डेफिनेटली हुने नै भइहाल्यो नि 10-12 वर्षमा। त्यही भएर इन टर्म्स अफ रिसोर्सेस पनि हामी अलिकति पछाडि नै छौँ र अरू भनौँ न दक्ष जनशक्ति जुन टिमभित्र राखेर टिमलाई चाहिँ बेनिफिट हुने कुरामा पनि हामी पछाडि नै छौँ कि। त्यो भनेको मैले नियतको कुरा गरिरहेको छु। अब एउटा टिममा त चाहिने मान्छे त राख्नु पर्यो नि त, होइन? अन्नेसेसरी मान्छेहरू त्यो टिममा बसिरहनु भन्दा त निडफुल मान्छेलाई राख्यो भने त त्यसले केही न केही रिजल्टमा इम्प्याक्ट पार्ला भन्ने मेरो बुझाइ हो।
यो अहिले हाई पर्फर्मेन्स सेन्टर सातदोबाटोमा केही समय अगाडि उद्घाटन हुने भएको छ। यस्तो सेन्टरहरूले चाहिँ कतिको प्रभाव पार्छ अब आउने खेलाडीलाई?
यो खुल्नु एकदमै राम्रो हो, एकदमै राम्रो हो। खुल्यो, नेपाल जस्तो देशमा यत्तिको एउटा high performance centre sports lab नै खुल्नु भनेको राम्रो कुरा हो। तर मेरो क्वेसन कहाँ हो भन्दाखेरि फिजिबिलिटी स्टडी गरियो कि गरिएन, साँच्चीकै त्यहाँ भएको उपकरण चलाउने दक्ष जनशक्ति हाम्रो देशमा छ कि छैन त भन्ने कुरा कसैले पनि हेरेन। त्यहाँ एकदमै राम्रो राम्रो मेसिनहरू छ, करोडौँ खर्च भएको छ नेपाल सरकारको। एउटा स्पोर्ट्समा त्यति लगानी हुनु राम्रो कुरा हो, जसले गर्यो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, तर त्यो चलाउने दक्ष जनशक्ति नै छैन भने what is the use? भनेपछि त्योभन्दा बरु दक्ष जनशक्ति क्रिएट गरेर त्यो गरेको भए अझ राम्रो हुन्थ्यो कि। अब सामान त आयो, अब त्यसको फुल आउटपुट आउनेमा म माथि ठुलो प्रश्न छ, त्यो युज कतिको हुन्छ र त्यसले दिने आउटकम के हुन्छ भन्ने कुरा चाहिँ म माथि चाहिँ ठुलो क्वेसन मार्क छ। हेरौँ अब 2-3 वर्षमा के हुन्छ।
यो स्पोर्ट्स थेरापीलाई चाहिँ अलिकति एकीकृत रूपमा अगाडि लानलाई चाहिँ तपाईँको दृष्टि चाहिँ के छ, यसमा कसरी जाँदा चाहिँ हुन्छ?
फर्स्ट कुरा त मैले अघि भने जस्तै need and importance of sports physiotherapy भन्ने कुरा बुझ्नु पर्यो। जो लिडरहरू हुनुहुन्छ, जसले सङ्घहरू हाँकिराख्नु भएको छ, जसले खेलकुद मन्त्रालयहरू हाँकिराख्नु भएको छ, सम्बन्धित निकायहरूलाई पहिला यो कुरा चाहिँ अवेर हुन जरुरी छ।
सम्बन्धित निकायमा जो जो हुनुहुन्छ।
साँच्चीकै यसले हाम्रो रिजल्टमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने विधा हो भनेर बुझ्नु पर्यो फर्स्टमा। दोस्रो कुरा, हाम्रै देशमा भएको रिसोर्सेसहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरालाई नै ध्यान दिनु पर्यो। जस्तो मैले विदेशकै जस्तो चाहन्न, किनभने विदेशकै जस्तो स्टेडियम छैन, विदेशकै जस्तो अस्पताल छैन होला, म पनि त विदेशको जस्तो फिजियोथेरापिस्ट भन्दा अलिकति कम क्वालिफाइड होला, त्यो लेभलको स्किलै नहुन सक्छ मसँग। त्यही भएर हाम्रो देशमा भएको अप्टिमम रिसोर्सेसहरूलाई युज गरेर ग्रासरुटबाटै कसरी अगाडि ल्याउन सकिन्छ भन्ने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो, नम्बर 1। नम्बर 2 भनेको हामीले खेलाडीहरूलाई पनि अवेर गर्न जरुरी छ। एज अ प्रोफेसनल एथलिट, होइन, आफूले गर्नुपर्ने कुरा, काम कर्तव्य के हो त भन्ने कुरा खेलाडीले नै बुझ्न जरुरी छ। हाम्रोमा के छ भन्दा प्री सिजन वर्कआउट जिरो, जब खेलकुदको समय आउँछ, जब लिग आउँछ अथवा जब टुर्नामेन्ट आउँछ, अनि त्यो एक हप्ता वर्कआउट मरेर गर्न खोज्ने, त्यसले पनि त केही लङ टर्म रनमा त फाइदा दिँदैन, झन् घाइते बनाउला। खानपिनको कुरालाई त कसैले हेरेकै छैन। खेलाडी एउटा प्रोफेसनल एथलिट भइसकेपछि के खाने के नखाने भन्ने कुरामा नि अलिकति रिजिड हुनु पर्यो। हामी जस्तो फ्लेक्सिबल भएर जे पाइ त्यही खाएर हिँडेर भएन, 2 नम्बर। नम्बर 3, अरू कुराहरू पनि भयो नि त, जस्तो फिटनेसको कुराहरू छ, काउन्सिलिङको कुराहरू छ। यो कुराहरूलाई ग्रासरुट लेभलबाटै तलबाटै फिल्टर फिल्टर गर्दै आयो भने चाहिँ माथि आउँदाखेरि एउटा खेलाडीको करियर पनि धरापमा नपर्ने र त्यो खेलाडी आइसकेपछि के हुन्छ त भन्दाखेरि लङ टर्म रनमा चाहिँ एउटा भनौँ न त्यो खेलकुद इभेन्टलाई र राष्ट्रलाई पनि फाइदा हुने चाहिँ मैले देख्छु।
यो अहिले खेलाडीहरूको चाहिँ सेड्युल अनुसार एकदम लगातार यात्रा तालिका, खेल तालिकै त्यसरी नै तयार भएको हुन्छ कति होइन?
त्यसले गर्दा चाहिँ यो थकान अनि यो खेलाडीलाई चाहिँ त्यसले गर्दा कस्तो प्रभाव परिरहेको हुन्छ?
होइन, त्यसको त अब डाइरेक्ट प्रभाव छ। हेर्नुहोस् है, जस्तो हामीले मेडिकल साइन्समा के भन्छ भन्दा कुनै पनि हाई इन्टेन्सिटी गेम खेल्दाखेरि मिनिमम पनि 48 to 72 आवर्सको रिकभरी टाइम पिरियड चाहिन्छ शरीरलाई फेरि नर्मल फिजियोलोजीमा ल्याउनको लागि भन्ने त्यो प्रुभन कुरा हो। अब तपाईँ आज पनि खेल्नुहुन्छ, भोलि पनि खेल्नुहुन्छ, पर्सि पनि खेल्नुहुन्छ भने त्यसले ढिलो चाँडो सानो ठुलो दुर्घटना खेलाडीमा निम्त्याउँछ। त्यही भएर यो जुन स्केड्युलहरू छ, जस्तो अब अहिले एनपिएलकै स्केड्युल हामीले हेरौँ होइन, कुनै कुनै यस्तो हप्ताहरू पनि छ जुनमा चाहिँ एउटा टिमले लगातार 3टा म्याच खेलिरहेछ, आइतबार खेल्छ, मङ्गलबार खेल्छ, बिहिबार पनि खेल्छ। तपाईँले आफै स्केड्युल पनि हेर्नुहोस्, त्यस्तो पनि छ। मेरो बुझाइमा त्यो त्यस्तो नभएर एटलिस्ट 24 to 36 आवर्सको ग्याप मिनिमम पनि राखिदिएर स्केड्युलहरू बनाउन सक्यो भने अझ राम्रो। सकेसम्म त मैले 2 दिनको ग्याप भन्छु, तर होला फेरि यहाँ पनि अनेक बाधा व्यवधानहरू हुनसक्छ, फाइनेन्सको कुराहरू आउला डेफिनेटली, तर त्यो कुरा भन्दा पनि एटलिस्ट 2 दिन ग्याप भयो भने खेलाडीहरूलाई राम्रो, एक नम्बर। र अर्को चाहिँ यो रेगुलर खेल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो मेडिकल भाषामा डोम्स भन्छौँ हामीले, भनेको delayed onset of muscle soreness भन्छ। किनभने खेल्दाखेरि त डिहाइड्रेट हुन्छ, शरीरको पानी फ्लुइड लस हुन्छ, त्यो गर्ने बित्तिकै के हुन्छ, मासुहरू एकदमै थाक्ने, टाइट हुने हुन्छ, त्यसलाई डोम्स इफेक्ट भन्छ। यो डोम्स इफेक्ट चाहिँ 48 देखि 72 घन्टासम्म रहने भएको भएर ब्याक टु नर्मल आउनको लागि पनि मिनिमम 2 to 3 डेजको ग्याप पिरियड चाहिन्छ भन्ने हाम्रो बुझाइ हो।
तपाईँ लामो समय फुटबलमा हेर्नुभयो, अहिले पछिल्लो टाइम क्रिकेट, यो ग्रुप गेमहरूमा बढी फिजियोको यो आकर्षण अहिले पछिल्लो टाइम राख्ने प्रचलन भनौँ यो आएको छ। यो इन्डिभिजुअल गेमहरूमा चाहिँ तपाईँले यो कसरी हेर्नुहुन्छ यसलाई?
जस्तो अब एउटा अब सबै नराम्रो पक्ष मात्रै पनि नहेरौँ, राम्रो पक्ष के भन्दा अहिले ग्रुप इभेन्टका जुन मेजर इभेन्टहरू छन्, जस्तो फुटबल, क्रिकेट, बास्केटबल, भलिबलहरूमा चाहिँ एकजना भए पनि फिजियोथेरापिस्ट राख्ने चलन आएको छ, जुन एकदमै राम्रो कुरा हो। तर के हो त भन्दा खेलाडी त खेल्ने हो, कन्ट्याक्ट इभेन्ट त ताइक्वान्डो पनि कन्ट्याक्ट इभेन्ट होला नि त, बक्सिङ पनि कन्ट्याक्ट इभेन्ट हो नि त होइन, ब्याडमिन्टन खेल्दाखेरि चोटपटक नलाग्ने भन्ने त पक्कै छैन। भनेपछि अझ टेबल टेनिस खेल्दाखेरि कोर्टमा नलड्ला भन्ने त छैन नि त।
छैन।
भनेपछि इन्डिभिजुअल इभेन्टमा पनि फिजियोथेरापिस्टहरू राखियो भने एकदमै फाइदा हुन्छ। यो मैले कसरी थाहा पाएँ भन्दाखेरि पहिला भलिबलमा फिजियोथेरापिस्टै नराख्ने भलिबल टिममा होइन, भलिबल टिममा फिजियोथेरापिस्ट राखेपछि अनि जब खेलाडीहरूको कुरा सुन्दाखेरि यस्तो पनि हुने रहेछ, हामीलाई त यो पनि थाहा थिएन होइन। एउटा भनौँ न कुर्कुचा मर्केकोले घरमा के गर्ने, आइसिङ लगाउने, क्रेप ब्यान्डेज बान्ने लगाउने कुरा पनि बिचरा त्यो खेलाडीलाई थाहा छैन भनेपछि त हामी त्यो लेभलमा गुज्रिरहेका रहेछौँ नि त। भनेपछि इन्डिभिजुअल इभेन्टमा पनि एटलिस्ट फिजियोथेरापिस्ट अथवा कोही पनि मेडिकल प्रोफेसनल हायर गर्न सकियो भने त्यसले दीर्घ रूपमा चाहिँ पक्कै पनि फाइदा पुग्छ र म त्यो सजेस्ट पनि गर्छु। र कसैलाई भनौँ न मैले धेरै मिडिया मार्फत पनि भनि नै रहेको छु, साँच्चीकै कस्तो कुरा आउँछ भन्दा पैसाको कुरा आउँछ कि खास हामीसँग पैसा छैन त्यही भएर राख्न सकिएन भन्ने कुरा आउँछ। तर न्यूनतम सोचे भन्दा कम पारिश्रमिक दिने हो भने पनि मेजर इभेन्टमा नेपालमा भइरहेछ काठमाडौँ
एउटा खेलाडीलाई दिने पारिश्रमिक सम्झेर पार्ट अफ मेडिकल पनि त राख्न सकियो।
सम्झेर हो नि होइन। र मैले के पनि भन्ने गर्छु भन्दाखेरि काठमाडौँभित्र इभेन्ट भइरहेछ र साँच्चीकै फिजियोथेरापिस्ट पैसाले रोकिएको हो अथवा त्यो सङ्घ अथवा के होला अर्गनाइजरले पैसाको कारणले फिजियोथेरापिस्ट लान नसक्यो भने म दिन्छु भनेकै छु कि मैले 5-7 वर्ष अगाडिदेखि, तर त्यो काठमाडौँ भ्यालीभित्र हुनु पर्यो होइन। त्यसमा चाहिँ हामी सहयोग गर्छौँ, किनभने म पनि आफै फिजियोथेरापी सङ्घमा आबद्ध भएको मान्छे हो। हामी सङ्घ मार्फत गरिदिउँला, हाम्रो सेन्टर मार्फत गरिदिउँला, तर मान्छेहरूले एप्रोच त गर्नु पऱ्यो नि त, निड त बुझ्नु पऱ्यो नि त। हामी सबै कहाँ तपाईँलाई फिजियोथेरापिस्ट चाहिन्छ भनेर ढोका ढकढकाउँदा जान सक्दैनौँ नि त। आजको दिनमा त्यो इम्पोर्टेन्स बुझ्यो भने हामी कसरी सहयोग गर्न सक्छौँ, म सङ्घबाट पहल गर्छु, मेरो सेन्टरहरू छ व्यक्तिगत सेन्टर 4-5 ठाउँमा, म त्यहाँबाट पनि पहल गरौँला नि त। तर फिजियोथेरापिस्टको इन्ट्री हुनु पर्यो, खेलकुदमा फिजियोथेरापीको महत्त्व बुझिदिनु पर्ने भन्ने चाहिँ मेरो पूर्वाग्रह हो।
यो खेलमा चाहिँ खेलाडी र मेडिकल टिम बिच चाहिँ समन्वय कस्तो हुन्छ?
होइन, अब समन्वय त राम्रै हुनु पर्यो, किनभने खेलाडी पनि कोअपरेटिभ हुनु पर्यो र खेलाडीहरूलाई निड बेसिस आधारमा चाहिँ फिजियोथेरापिस्ट अथवा मेडिकल पर्सनलले पनि ट्रिट चाहिँ गरिदिनु पर्यो होइन। समन्वय त मेरो त अब राम्रै देख्छु मैले, हुन त अब दुई चारजनाले मन पराउलान् नपराउलान्, that is different story, different part हो। तर म अलिकति आफै पनि जली नेचरको भएको नाताले मेरो चाहिँ अहिलेसम्मको यात्रामा त्यस्तो नराम्रो कसैसँग पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो खेलाडी एउटा खेलाडी चाहिँ घाइते भएर सफल भएर जब फर्किन्छ, ब्याक टु प्ले हुन्छ, यो हुँदाखेरि चाहिँ सबभन्दा खुसीको कुरा चाहिँ के हुन्छ, के दिन्छ त्यसले चाहिँ मेसेज?
सब मैले तपाईँलाई भन्छु, मेरो एउटा आफ्नै अनुभव छ कि 2013मा हामीले साफ च्याम्पियनसिप खेल्दै गर्दाखेरि हाम्रो अनिल गुरुङ घाइते हुनुभएको थियो।
हाम्रो लगत्तै एक दिनपछि अर्को म्याच थियो, त्यो मलाई लाग्छ if I'm not रङ उहाँ बङ्गलादेशसँग घाइते हुनुभएको। अर्को म्याच मलाई पाकिस्तान कि कोसँग अथवा इन्डियासँग थियो जस्तो लाग्छ, पाकिस्तानसँग घाइते हुनुभयो, त्यसपछिको म्याच इन्डियासँग थियो। अब एक दिन मात्रै समय थियो हामीसँग, अनि उहाँलाई चाहिँ त्यो समस्याबाट हामीले निकाल्न सफल भयौँ र उहाँले इन्डिया विरुद्ध गोल पनि गर्नुभयो, एक गोल गर्नुभएको छ जस्तो लाग्छ है, मैले बिर्सेँ ठ्याक्कै, तर एक गोल गराएको छ। म्यान अफ the match नै हाम्रो अनिल गुरुङ हुनुभएको थियो। भनेपछि त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि घाइते भएको खेलाडी आयो, उसैले गोल गर्यो र उसले व्यक्तिगत रूपमा उसले खुसी सेलिब्रेट गर्नु त छँदैछ, म पर्दा पछाडि मेरो पनि केही हिस्सा यसमा छ भनेर म खुसी हुनु त छँदैछ, तर एउटा खेलले जित्दाखेरि तपाईँ राष्ट्र खुसी हुने कुरा हो क्या, यहाँ 3 करोड नेपाली खुसी हुन्छ कि भनेपछि त्यसले दिने खुसीको त कुनै तुलना नै छैन। इट्स भनौँ न एकदमै त्यो अमूल्य चिज हो, राष्ट्रको जित हो नि, मैले त्यसरी हेर्छु त्यसलाई।
यो खेलाडीलाई चाहिँ हिम्मत दिलाउने तपाईँले भनिहाल्नुभयो होइन, यसलाई चाहिँ प्रयोग गर्न तपाईँले केही त्यस्तो लाइनहरू थियो?
जस्तो मैले मेरो टाइममा अब अहिले पनि गर्छु मैले होइन, म अलिकति फरक तरिकाले चाहिँ एड्रेस गर्न खोज्छु खेलाडीको इस्युहरूलाई, उनीहरूलाई रिक्रिएसनल एक्टिभिटीमा इन्भल्भ गराउने हो कि अब इन टर्म्स अफ ट्रिटमेन्ट उनीहरूलाई चाहिँ भनौँ न कसरी हुन्छ, के हदसम्म हाम्रोमा रिसोर्सेस एभाइलेबलहरू छ, त्यो चिजहरू मैले म्यानेजमेन्टसँग समन्वय गरेर खेलाडीको राम्रोको लागि त्यो चिजहरू इम्प्लिमेन्ट गर्ने हो कि। नम्बर 2। नम्बर 3 चाहिँ अर्को कुरा के पनि हो भन्दाखेरि जस्तो म्यानेजमेन्ट र खेलाडी प्लस हामी एउटा मेडिकल टिम चाहिँ समन्वय भएर काम गर्न सकेको अवस्थामा त्यो पनि एउटा राम्रो प्लस पोइन्ट हुन्छ। र खेलाडीहरू टुर्नामेन्टमा घाइते भए त्यसपछि चाहिँ मैले खेलाडीहरूलाई चाहिँ यत्तिकै चाहिँ छोड्ने चाहिँ मेरो नेचर चाहिँ छैन। मैले उनीहरूलाई आफ्नो सेन्टरमै बोलाएर हुन्छ कि आफूले चिनेको कोही डक्टर, अझै सिनियर डक्टरहरू, स्पोर्ट्स डक्टरहरूलाई नै भेटाएर पनि हुन्छ कि उनीहरूको मैले चोटपटकलाई चाहिँ कसरी न्यूनीकरण गर्न सक्छु, कसरी त्यहाँबाट वे आउट दिन सक्छु भनेर चाहिँ मैले गरेको कुराहरू चाहिँ पक्कै पनि फलदायक नै छन् जस्तो लाग्छ मलाई।
यो एथलेटिक्समा चाहिँ दीर्घकालीन स्वास्थ्यको लागि नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ अब यो दीर्घकालीन बनाउनका लागि?
जस्तो मैले भने नि इन्जुरी प्रिभेन्सनमै हामी फोकस रहनुपर्छ। मैले भने
यो नबढ्नुको मुख्य कारण पनि केही छ?
जस्तो कस्तो छ भन्दाखेरि पहिलो कुरो हाम्रो देशमा नियमित रूपमा त्यो खेलकुदै नहुने। आजको दिनमा फुटबल हेर्नुहुन्छ भने मलाई लाग्छ 900 दिन कि कति दिन भयो भनेर जहिले आइरहेको हुन्छ होइन।
आइरहेछ।
त्यस्तै अब क्रिकेटको पनि एनपिएल यो दोस्रो संस्करण भइरहेछ, तर यो कति लामो भनौँ न 30 दिनको हो कि 45 दिनको, यसलाई 2 महिना बनाउने भन्ने सम्बन्धित निकालेको कुरालाई अब त्यो बाहेक तपाईँले भनौँ न अरू लिगहरू पनि कमै देखिन्छ नि त क्रिकेटको पनि। अब अरूको त छँदै छैन, भलिबलको 7 दिने लिग हुन्छ, 10 दिनमै सिद्धिन्छ, हप्ता दिनमै सिद्धिन्छ। त्यस्तो लिग गर्दाखेरि के हुने भन्दाखेरि फ्री टाइम धेरै भयो खेलाडीलाई, अनि उसले के गर्छ, एक हप्ता खेल्ने हो, 10 दिन खेल्ने हो, म तयारी भइहाल्छु भन्ने एउटा मोटिभ रहन सक्छ खेलाडीको। तर हामीले त खेलकुदलाई त प्री सिजन, सिजन र पोस्ट सिजनमा डिभाइड गर्नु पऱ्यो नि त तिनवटा सिजनमा। त्यो प्री सिजनमा वर्कआउट गर्न सकेको खण्डमा चाहिँ इन्जुरी प्रिभेन्सन एकदमै बढी हुन्छ र त्यसलाई नै मोटिभ राखेर घाइते नहुनु भन्ने कुरालाई नै एकदमै जोरदार चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी समयको अन्त्य अन्त्यमा पनि छौँ। यो क्षेत्रमा आउने नयाँ पुस्तालाई चाहिँ तपाईँ मुख्य सन्देश के दिनुहुन्छ?
फिजियोथेरापिस्टलाई भन्नुभयो कि खेलाडीलाई?
होइन, तपाईँले आफ्नो पेसालाई फिजियोथेरापिस्ट
ओके, अब म आएको 12 वर्ष अगाडि र अहिले 12 वर्ष पछाडिको हेर्दाखेरि स्पोर्ट्स फिजियोथेरापीले राम्रो हाइप लिएको छ, धेरै सङ्घहरूले त्यसलाई एक्सेप्ट पनि गरिसक्नु भएको छ, विभिन्न खेलकुदहरूमा भइरहेको पनि छ। जस्तो अहिले फुटबलकै लिग हुन्छ, एनएसएल हुन्छ, क्रिकेटको एनपिएल यति राम्रो भइरहेको छ हाम्रो देशमा, भलिबलकै लिग पनि काठमाडौँमा हुन्छ, पोखरामा पनि भइरहेको छ। त्यही भएर अहिले खेलकुदको माहौल एकदमै बढिरहेको छ। र खेलकुद फिजियोथेरापी पढ्ने साथीहरूलाई मैले के सन्देश दिन चाहन्छु भन्दाखेरि यसको चार्मिङ दिनानुदिनानु बढ्दैछ, स्कोप पहिलाभन्दा धेरै नै राम्रो छ र पढेर आइसकेपछि इन टर्म्स अफ मनी मात्रै नहेरेर मैले खेलाडीको लागि र देशको लागि पनि के गर्न सक्छु भन्ने कुरालाई पनि बिहाइन्ड the scene सोचेर आउनुभयो भने मेरो फ्याटर्निटीको स्पोर्ट्स फिजियोथेरापिस्ट साथीहरूले धेरै नै राम्रो गर्न सक्नुहुनेछ।
बढ्दछ, एउटा हितको लागि।
मेरो पालामा भन्दा ममा कति ल्याकिङ हुनसक्छ त्योभन्दा बढी राम्रो पढेर सिकेर आउनुभएको साथीहरू हुनुहुन्छ। त्यही भएर इन टर्म्स अफ फाइनेन्स मात्रै नहेर्नुहोस्, किनभने हामी सुरुमै भनेको छु देश अनुसारको भेष, हामी गरिब देशमा गरिब भएर हुर्किनु नै सबैभन्दा ठुलो विडम्बना नै त्यही हो। त्यही भएर इन टर्म्स अफ मनी नहेरौँ, थोरै पैसामा पनि हामीले राष्ट्रलाई कसरी then पुर्याउन सकिन्छ र खेलाडीहरूको हकहितमा कसरी काम गर्न सकिन्छ भन्ने मेन्टल एस्पेक्टबाट प्रिपेयर्ड भएर आउनुभयो भने I can see lot of things होइन, त्यसले एउटा राम्रै इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो समय तपाईँ आबद्ध रहनुभएको क्लब संस्थासँग आबद्ध रहिरहँदाखेरि चाहिँ खेलाडीलाई तपाईँले कसरी तयारी गराइराख्नु भएको छ, तपाईँको तर्फबाट कसरी बढाइराख्नु भएको छ?
जस्तो अब मेरो टिम आफै पनि एनपिएलमा विराटनगर किङ्स हेरिरहेको छौँ हामीले होइन। अब त्यहाँ गर्दाखेरि हामीले होटेलमै सकेसम्म सबै मेडिकल फेसिलिटी, फिजियोथेरापी ट्रिटमेन्ट हाम्रो होटेलमै एउटा ट्रिटमेन्ट रुम हुन्छ, सकेसम्म खेलाडीलाई पनि धेरै टाढा जान नपरोस्, किन हेक्टिक गराउने र हामीले सकेसम्म इन हाउस ट्रिटमेन्टको व्यवस्था मिलाएको छौँ, नम्बर 1। नम्बर 2, हामीसँग अनकल डक्टर हुनुहुन्छ, खेलाडीलाई त्यस्तो घाइते भइहाल्यो के भइहाल्यो डक्टरै चाहियो भने पनि हामीले होटेलसम्मै डक्टर लिएर गएर पनि सुविधा दिइरहेको अवस्था लास्ट सिजनमा पनि छ, अहिलेसम्म त्यति साह्रो भएको छैन, नहोस् पनि होइन। त्यो छ भने अर्को कुरा मैले चाहिँ रिकभरी एस्पेक्टलाई लिएर हामीले हुन्छ नि त, जस्तो मसाज गराउने इन हाउस मसाजको फेसिलिटी पनि हामीले दिएका छौँ, आइस कम्प्रेसन मेसिनहरू युज गरेर उहाँहरूको रिकभरीलाई टार्गेट गरिरहेका छौँ, स्विमिङ पुलहरूलाई पनि हामीले म्याक्सिमम् युज गरिरहेका छौँ। भनेपछि हामीले आफूले जानेको, हामी 100% सक्षम नहुन सक्छौँ, तर हामीले जानेको र त्यहाँ भएको रिसोर्सेस र हामीसँग भएको मेन पावर र त्यो रिसोर्सेसलाई एउटा कम्बाइन्ड वेमा लिएर गएर हामीले खेलाडीको रिकभरीमा चाहिँ सकेको गरेका छौँ। अब राम्रै त म नभनौँ आफैले आफैलाई, तर हामीले सक्दो प्रयास चाहिँ डेफिनेटली गरिरहेका छौँ।
हामी अन्त्यमा छौँ, तपाईँलाई लागेको त्यस्तो केही भन्न पर्ने यो कुरो चाहिँ आएन भन्ने केही छ?
मेरो एउटा मात्रै सन्देश के दिन चाहन्छु भन्दाखेरि म एज अ स्पोर्ट्स फिजियोथेरापिस्ट भएको नाताले यो एउटा नेग्लेक्टेड फिल्ड छ आजको दिनमा पनि, तर एकदमै आवश्यक हो। यसलाई नेपाल सरकार र सम्बन्धित सङ्घहरूले चाहिँ एड्रेस गर्न जरुरी छ। ठुलो सोच नराख्नुहोस्, सानो सानो कुराबाटै परिवर्तन सम्भव छ। त्यसमा चाहिँ हामी as a physiotherapist, sports physiotherapist, म व्यक्तिगत रूपमा र सङ्घको हिसाबबाट के गर्न सकिन्छ, के गर्नुपर्छ, हामी टेबलमा बसौँ, सल्लाह गरौँ। We are always there as a physiotherapy फ्र्याटर्निटीको हिसाबले र मेरो व्यक्तिगत हिसाबले खेलकुद फिजियोथेरापीलाई कसरी अगाडि बढाउन सकिन्छ, खेलाडीहरूलाई कसरी लाभान्वित गर्न सकिन्छ र राष्ट्रले कसरी यसलाई चाहिँ भनौँ न नाम उचाइ पार्नलाई सहयोग पुर्याउन सक्छ भन्ने कुरामा we are always there भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकबिन, आजको समय सकिएको छ। अर्को एपिसोडमा नयाँ विषय र नयाँ व्यक्तित्वसँग पुनः भेट हुने आशा राख्दै म राजेश श्रेष्ठ बिदा माग्छु। नमस्कार।